नमस्कार, शुभ बिहानी। हाम्रो राज्यमा मात्र नभएर छरछिमेकको राज्यहरूबाट पनि धेरै नाबालिग महिला, नानीहरू या त सानो उमेरका बालकहरू हराइरहेको कुरा हामीले सामाजिक सञ्जालमाबाट चाल पाइरहेका नै हौँ। तर अहिले जुन चाहिँ यो बालिका हराउने प्रक्रियामा त्यो जसले नानीहरूलाई लिएर जान्छ, उहाँहरूले usually they take the train route हगि, गाडीबाट होस् या ट्रेनबाट अपहरण, अपहरण नै भन्छु म, गरेका हुन्छन्। तर अहिले हिजो जो नानी हराएको छ, उसको मोडस ओपरान्डीमा चाहिँ चेन्ज भएको देख्छौँ। त्यो नानीलाई उसको फोनको टावर लोकेसन हेर्दाखेरि उसलाई फ्लाइटबाट लिएर दिल्ली पुगिसकेको जानकारी आउँदैछ अघि। त म के भन्न चाहन्छु भने, टु the parents, नानीको आमा बाबालाई, सबै नानीको आमा बाबाहरूलाई अनि विशेष गरी स्कुलमा पढाउनु हुने शिक्षक शिक्षिकालाई एउटा म सानो रिक्वेस्ट के गर्न चाहन्छु भने, तपाईँहरूले बारम्बार नानीहरूलाई यो बताउनु जरुरी छ कि सामाजिक सञ्जालबाट कोही मानिसहरूसँग परिचित भएर उहाँहरूले तपाईँलाई first few times mobile recharge गरिदेला, केही गिफ्ट पठाउला, त्यसमा चाहिँ मक्ख परेर त्यो मान्छे चाहिँ एकदम राम्रो रहेछ, यो मान्छेले मलाई माया गर्दो रहेछ भनेर चाहिँ त्यो मान्छेलाई भरोसा गरेर आफ्नो राज्य छोडेर बाहिर नजानु भन्ने ज्ञान चाहिँ तपाईँहरूले नानीहरूलाई बारम्बार दिनुपर्ने रहेछ। किनभने एकताल मात्र होइन, हरेक दिन नै, अलमोस्ट एभ्री डे हामीले यसरी हाम्रो नानीहरू हराएको सूचना पाउँछौँ। अघि म एउटा टिमसँग अलिकति संलग्न भएकोले गर्दा अलमोस्ट एभ्री डे है यो खबरहरू ग्रुपमा आइरहेको हुन्छ। तर त्यही अघि भने नि, यो मोडस ओपरान्डी पनि, उनीहरूले काम गर्ने तरिका पनि अहिले बदलिएको हामीले देख्दैछौँ। त्यस कारणले गर्दा जति पनि मातापिता हुनुहुन्छ, नानी जत्रो नै होस्, सानोदेखि दुधे बालकदेखि ठुलो टिनेजर्सहरूसम्म होस्, तपाईँहरूले आमा बाबुले घरमा छोराछोरीलाई सम्झाउने अनि शिक्षक शिक्षिकाले पनि स्कुलमा सम्झाउनु भयो भने उहाँहरूलाई maybe you can show them the videos कि कहाँनिर चाहिँ पुऱ्याएर उहाँहरूको सँग के गर्नु सकिन्छ भनेर तपाईँहरूले बताउनु भयो भने अनि त्यसले अलिकति रोकथाम गर्न सक्छ। अनि जति नानीहरूले मोबाइल चलाउँछ, उहाँहरूलाई पेरेन्ट कन्ट्रोल जुन चाहिँ हुन्छ, त्यो चाहिँ गरेर उहाँहरूले जोसुकैसँग बोल्नु नसक्ने पनि तपाईँहरूले बनाउनु सक्नुहुन्छ अघि। अनि उहाँहरूको एक्टिभिटिज के छ फोनमा, तपाईँहरूले त्यो पनि मोनिटर गर्नु चाहिँ एकदमै जरुरी लाग्छ, ताकि हाम्रो सासाना भाइ बहिनीहरू, बालबालिकाहरू चाहिँ यसरी अपहरण नगरियोस्। अरू कुरा त मा सबै व्यस्त हुन्छ, तर यो पनि एउटा गम्भीर विषय नै जस्तो लाग्छ। त्यसैले तपाईँहरूलाई निवेदन गर्न फेरि म आएकी थिएँ। त्यति भन्दै तपाईँहरूबाट बिदा लिन्छु। धन्यवाद। शुभ दिन।